सुकुम्बासी दिनुहोस् भन्दा दिएनन् मलाई। मैले कति दुःख पाएँ, कति पीडा भयो मलाई। मेरो बुढो बिमारी, उँभोबाट पानी घाम चर्किँदाखेरि मैले बोराले बारेर आफैले खाउलो खनेर खामो गारेर मैले बोराले बारेर ओडारमा बसेको हुँ सर।
साहबजी चाहिँ नि नम्बर अमेरिकाबाट आउनुहुन्न के भेट हुन्न के भनेर भनेको थिएँ। भगवान्ले भेटायो। मैले अहिले पनि मनमा कुरो राखेको थिएँ, अहिले भर्खर जान्दा जान्दा त आइपुग्नु भयो।
अब हेर्नुहोस् त, बरु आफ्नो आफन्तकोमा बरु छिटो पुग्नुहुन्न, तपाईँको घरमा आउनुहुन्छ, त्यो मायाले हो नि आमा, होइन?
मायाले आउनुभयो, हामीलाई पनि धेरै माया लागेको थियो, भेट्न मन लागेको थियो, नभेटिकन मरिन्छ कि जस्तो लाग्थ्यो। भेटिनु भयो, राम्रो लाग्यो मलाई त।
ए
वितरण गरे बाबु मलाई, आफन्तीले मलाई हेरेनन् तपाईँ म कहाँको हजुर कहाँको, यति गर्नुभयो तपाईँ मेरो भगवान् आएर आउनुभयो, मलाई यति राम्रो गराउनु भयो कि तपाईँलाई राम्रो होस्, तपाईँलाई जुग जुगसम्म तपाईँलाई राम्रो फल्दै जाओस् फुल्दै जानुहोला।
5 बोरा चामल अनि 5 पोका चिनी, कापी, साबुन, जिरा मसला, भुजा अनि मसुरको दाल अनि तेल, एक पोका तेल, एक कार्टुन चाउचाउ, नुन, सबै घरमा चाहिने चिजहरू सबै लिएर आएको छु।
हजुर हजुर हजुर। जस आज फेरि तपाईँ जहिले आउँदा खाली हात आउनुहुन्न सधैँ।
अब खाली हात त आउनु मनै लाग्दैन मलाई त। अब जहिले आउँदाखेरि नि
कस्तो लाग्यो आज यहाँ उहाँहरूलाई भेट्दा?
एकदम खुसी लागेको छ। अब कसरी बस्नु भएको छ होला जस्तो लागेको थियो, भेट भयो, एकदम राम्ररी बस्नु भएको रहेछ। घर पनि राम्रै तरिकाले गरेर बस्नु भएको रहेछ, धेरै खुसी लाग्यो।
दर्शकवृन्द नमस्कार, म दीपक नेपाली, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, समाजसेवी लीलबहादुर थापा जसले नेपालमा आएपछि धेरै दिनदुखीहरूलाई चाहिँ सहयोग गर्दै आउनु भएको छ। आज त्यस्तो मान्छे हामी नेपालीहरूले पाएका छौँ जसले आफू अमेरिकामा बसेर आफूले 22-23 घन्टा ड्युटी गरेर आफ्नो लागि केही सोच्नु भएको छैन, पुरै दिनदुखीको लागि उद्धार गर्दै दिनदुखीको लागि सहयोग गर्दै आउनु भएको छ। आज उसको ज्वलन्त उदाहरणको पात्र हुन् यी परिवार। दर्शकवृन्द, जसले आज जुन योभन्दा केही वर्ष पहिले उहाँको साउले सम्पत्ति लिलामी गरे, जसले उहाँले ऋण तिर्न नसके पछाडि साउहरूले सम्पत्ति खोसेर राखिदिए, सम्पत्ति साउहरूको नाममा पास गर्नुभयो र आफ्नो बस्ने बास नभएपछि एउटा ओडारमा आएर बसिरहनु भएको थियो। छोराछोरीको निकै नै बिचल्ली थिए र सँगै आफू विदेशकालमा आफू बिरामी अवस्थामा ओडारमा बसिरहनु भएको थियो। आमाले काम गरेर दुःख गरेर परिवार पालिरहनु भएको थियो। घरमा एकदमै बिजोग अवस्थाको भिडियो हामीले सामाजिक सञ्जालमा राखेपछि समाजसेवी लीलबहादुर थापाले यो घर मात्र बनाइदिनु भएन, सम्पत्ति नै किनेर, जग्गा नै किनेर आज यति राम्रो घर बनाइदिनु भएको छ। आज यो ओत लाग्ने ठाउँ बनाउनु भएको छ। योभन्दा पहिलेदेखि धेरै सहयोग गर्दै आउनुभएका लीलबहादुर थापाले अहिले पनि टाइम टाइममा आफू अमेरिकाबाट नेपाल आउँदाखेरि सधैँ यो घरमा आउनुहुन्छ र सँगै कहिले रित्तो हात आउनुहुन्न, केही न केही लिएर चाहिँ आउनुहुन्छ। दर्शकवृन्द, आज यो परिवारको अवस्था कस्तो छ, उहाँहरूको हालखबर कस्तो छ भनेर चाहिँ बुझ्नको लागि यो परिवारसम्ममा हामी आएका छौँ। नमस्ते। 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 नमस्ते।
नमस्कार।
अनि आमा कहाँ जानुभएको थियो?
म घाँस काट्न गएको थिएँ, अब खौला र स्याउको घाँस काट्ने, खान पुग्दैन बाबु, मासु खान मन लाग्छ, अब खान पर्यो, तिर्ने पैसा हुन्न, तिर्न पर्यो, त्यही घाँस काटेर अब यताउति नुन तेल चलाउँछु।
कसकोमा कहाँ जानुभएको थियो?
अब बिमारी पाल्नै पर्यो, छोरछोरीलाई स्कुल पढाउनै पर्यो। मेरो लागि उही तपाईँहरू हुनुहुन् रहेछ भगवान्, अरू को रहेछ कि आफ्नै ज्यान हो के
हिजो त्यो ओडारमा बस्दाखेरि पनि तपाईँले धेरै दुःख गर्नुभयो थियो। अहिले त कमसेकम बस्ने बास त भयो नि आमा है?
बस्ने बास भयो बाबु। मलाई धेरै खुसी लागेको छ। म त्यसै त्यसै अब म त नखाए पनि खा झैँ भएछ मलाई त।
अहिले
ओडारमा बस्दा म कति रोएर हिँडेँ, कति उ गरेँ, म कति दुःख पाएँ मैले। अहिले त मलाई आनन्द छ।
ओडारमा बस्दाखेरि श्रीमान बिरामी हुँदा होइन कति गाह्रो थियो आमालाई?
हजुर, कति गाह्रो भयो मलाई, कति मलाई पीडा पर्यो। उस्तै हुन्थे भने कहाँ कहाँ पुग्थेँ म त। मेरो बुढोलाई मैले छोडेर हिँड्न सकेन, मैले ओडारमा लगेर भए पनि मैले राखेँ। मेरो दुःख पीडा कसैले बुझेनन्, सुकुम्बासी माग्दा पनि दिएनन्। ईश्वर भगवान् आउनुभयो मेरो लागि, मलाई भगवान् आएछ आउनुभयो, मेरो जेठो छोरा आएछ आउनुभयो, मलाई राम्रो गर्नुभएछ। तपाईँलाई राम्रो होस्, तपाईँलाई फलिफाप धेरै होस्, जुगै जुग बाँच्न परोस्, लाउन खान पुगोस्। हाम्रो आशीर्वादले तपाईँलाई घुँडामुढाको रम फुल्नसम्म बाँच्न परोस्, तपाईँहरूलाई चोटपटक नलागोस्, कसैको गाली बोली नलागोस्।
आज जस्तै हेर्नुहोस् त, यो अमेरिकाबाट जुन लिलबहादुर थापा घरमा नेपालमा आएपछि सर्वप्रथम तपाईँलाई सम्झिनुहुन्छ उहाँहरूले। हेर्नुहोस् त, तपाईँको आफन्ती जस्तो र सँगै तपाईँको आफन्तले बरु त्यो सहयोग गरेनन् होला।
बरु वितरण गरे बाबु मलाई आफन्तीले मलाई हेरेनन् तपाईँ म कहाँको हजुर कहाँको, यति गर्नुभयो तपाईँ मेरो भगवान् आएर आउनुभयो, मलाई यति राम्रो गराउनु भयो कि तपाईँलाई राम्रो होस्, तपाईँलाई जुग जुगसम्म तपाईँलाई राम्रो फल्दै जाओस् फुल्दै जानु होला।
हजुर,
मलाई यति राम्रो गर्नुभएछ कि तपाईँहरूलाई राम्रो होस्।
खुसी हुनुहुन्छ होइन?
खुसी छु म, खुसी छु। मलाई यति गराउनु भयो, यतिसम्म ल्याउनु भयो। म ओडारमा बसेको मान्छेलाई कसले देखेको थियो र? म मेरो दुःख पीडाले म हिँडेको थिएँ।
हजुर।
म रातको 12 बजे हिँड्थेँ। मैले काम गर्थेँ होटलमा भाँडा माझ्दा मेरो हात खुट्टा कुहिएका थिए। त्यही काम गरेँ मैले, मेरो बालबच्चा पालेँ, छोरा पढाएँ, छोरी पढाएँ मैले। छोरी हुर्के उनका घर गएँ, छोरालाई त पढाउन पर्यो, राख्न पर्यो। सुकुम्बासी दिनुहोस् भन्दा दिएनन् मलाई। मैले कति दुःख पाएँ, कति पीडा भयो मलाई। मेरो बुढो बिमारी, उँभोबाट पानी घाम चर्किँदाखेरि मैले बोराले बारेर आफैले खाउलो खनेर खामो गारेर मैले बोराले बारेर ओडारमा बसेको सर। मलाई देख्ने कोही भएनन्। आखिरी जितबहादुर थापा र सम्झना थापाले गर्दाखेरि र हजुरहरूले गर्दाखेरि म यहाँसम्म भएँ। तपाईँहरूलाई राम्रो होस्, तपाईँहरू धेरै धेरै बाँच्न परोस्, धेरै राम्रो होस्, तपाईँहरूलाई धेरै फल्ने फुल्ने हुनुहोला। अब के गरौँ, म त दुखी मान्छे, दुःख दिएँ हजुरहरूलाई।
होइन, केही भएको छैन आमा।
तपाईँहरू
अब तपाईँलाई सेवा गर्न पाउनु पनि हाम्रो लागि ठुलो कुरा हो होइन?
हजुर
हेर्नुहोस् त, आज दिएर कहिले नथाक्ने जस्तो मान्छे तपाईँको आफ्नै आफन्त जस्तो भएर अब हेर्नुहोस् त, बरु आफ्नो आफन्तकोमा बरु छिटो पुग्नुहुन्न, तपाईँको घरमा आउनुहुन्छ, त्यो मायाले हो नि होइन?
मायाले आउनुभयो। हामीलाई पनि धेरै माया लागेको थियो, भेट्न मन लागेको थियो, नभेटिकन मरिन्छ कि जस्तो लागेको थियो। भेटिनु भयो, राम्रो लाग्यो मलाई त।
ए, 2 वर्ष भेट नहुँदा फेरि भेट्न पाइएन भन्नुभएको थियो।
पाइएन, कहाँ जानुभयो होला, किन आउनुहुन्न भनिराखेको थियौँ हामीले त।
हेर्नुहोस् त, अब उहाँले आफ्नो लागि केही सोच्नु भएको छैन। तपाईँ जस्ता धेरै दिन दुखीको घर बनिसक्नु भएको छ होइन? 8वटा घर त उद्घाटन गरेर दिइसक्नु भएको छ।
हजुर
अब फेरि अब अरू बाँकी घर बन्दैछन्।
हजुर पऱ्यो।
अब धेरैलाई हेर्नुपर्छ होइन? धेरै गरिब छन्, धेरै
तपाईँहरू पनि घुम्दै घुम्नुहुन्न, उहाँ त ठाउँमा जानुभएको थियो, तपाईँहरू नि आउँदै आउनुहुन्न।
होइन। म त बिचबिचमा आउँछु, दसैँ अस्ति योभन्दा अगाडिको दसैँमा आएको थिएँ होइन?
हजुर त आउनुभयो, एक वर्ष एक वर्षमा आउनुभयो।
एक एक वर्षमा त आइरहेको छु होइन?
हजुर अस्ति।
अनि बुवालाई कस्तो छ त?
मलाई के हो नि हजुर, यस्तो ठिक छ। तपाईँहरू आउनुभयो, म खुसी भएँ। तपाईँहरूको चेहरा म देख्लाम जस्तो भएको थियो, तर अब चाहिने मेरो भाउ मरेर जाने कि परेर जाने, आज मरौँ कि भोलि मरौँ म भएको छु भनेपछि अब चाहिने भन्नु उहाँ साहबजी चाहिने भन्नु अमेरीकाबाट आउनुहुन्न के र भेट हुन्न के भनेर भनेको थिएँ।
हजुर।
भगवान्ले भेटा। मैले अहिले पनि मनमा कुरो राखेको थिएँ, अहिले भर्खर जान्दा जान्दा त आइपुग्नु भयो। तर मेरो मन यस्तो छ, जान्ने मान्छेको मनमा पहिल्यै मौसम त्यो कलेजामा कुरा पहुँचेको हुन्छ। तपाईँहरूलाई जाने याद गर्दै थिएँ मैले, चाहिँ याद गर्दा गर्दै तपाईँहरू चाहिँ म चाहिँ आइसक्नु
नरहनुहोस् बा, रुने होइन। आज तपाईँको छोराहरू
अब तपाईँहरू आउनुभयो, मलाई बडा खुसी भयो। म कस्तो मान्छे थिएँ, मलाई कस्तो बनाउनु भयो। चाहिने भने अब यहाँ म यस्तो राम्रो घर बनाइदिनु भयो, ओडारमा बसेर रहेको दुःख पाएको मान्छे हो। मेरो नि मेरो बुढीले दुःख गर्ने गरी मलाई पाली। अब अन्तिको निमित्त गरेर खाने गाली जवाब खायो होला, सब कुछ गऱ्यो होला, त्यस्तो गरेर हामीलाई चाहिँ राखे बस्यो। तपाईँहरूको कानमा कुरो पर्दाखेरि भन्नुहुन्छ तपाईँहरूले चाहिँ बाँसको रुखमुनि बसेको मान्छे, हजुरहरूले मलाई लगेर ओडारमा गएर चाहिँ भन्नु ओडार हेरेर भन्नुहुन्छ तपाईँले भन्नु चाहिँ सब कुछ गर्नुभयो, हेर्नु गर्नुभयो भनेपछि आउनुभयो। अध्यक्ष साहबजी आउनुभयो, घर बनाइदिनु भयो, तपाईँहरू आउनुभयो, सब कुछ गर्नुभयो। जय भगवान् परमेश्वर
अब टेन्सन नगर्नु बुवा होइन?
भनेपछि।
आज बुढेसकालमा भए पनि आफ्नो घरमा बस्न पाउनु भएको छ।
आज हेर्नुहोस् त,
बस्न पाउँछु भन्नुहुन्छ। सबै चाहिँ नि भन्नु पऱ्यो, राम्रो छ हजुर। तपाईँहरूलाई केही नहोस्, तपाईँको बाल फोर्स फुर्छ त तपाईँको छोरा नाति सामने पलाती चाहिँ कति पुस्तक त्यो तपाईँलाई दिन परोस्। यस्तै संसारमा तपाईँलाई चाहिँ हिँड्दै फिर्दै चल्न परोस्, तपाईँहरूलाई केही नहोस्।
तपाईँको आशीर्वाद लागोस् हामीलाई। आज दाइ हामीले के के लिएर आएको छौँ थोरै यहाँ तपाईँले आउनुहोस् त, यहाँ देखाइदिनुहोस्।
भनौँ
यहाँबाट भन्नु।
हुन्छ।
उता अमेरिकाबाट कुरा गर्दा गर्दै चाहिँ टक्क आउने हो।
आज चाहिँ 5 बोरा चामल, 5 बोरा चामल अनि 5 पोका चिनी, कापी, साबुन, जिरा मसला, भुजा अनि मसुरको दाल अनि तेल, एक पोका तेल, एक कार्टुन चाउचाउ, नुन, सबै घरमा चाहिने चिजहरू सबै लिएर आएको छु।
हजुर हजुर। जस आज फेरि तपाईँ जहिले आउँदा खाली हात आउनुहुन्न सधैँ।
अब खाली हात त आउनु मनै लाग्दैन मलाई त। अब जहिले आउँदाखेरि नि एकदम खुसी लागेको छ।
कस्तो लाग्यो आज यहाँ उहाँहरूलाई भेट्दा?
अब कसरी बस्नु भएको छ होला जस्तो लागेको थियो, भेट भयो, एकदम राम्ररी बस्नु भएको रहेछ, घर पनि राम्रै तरिकाले गरेर बस्नु भएको रहेछ, धेरै खुसी लाग्यो।
आज तपाईँलाई यहाँ भेट्न आउनु भएको छ होइन? अब नेपालगञ्ज गएपछि उहाँले तपाईँको जस्तै राम्रा घरहरू दुईवटा घर उद्घाटन गर्दै हुनुहुन्छ। फेरि
फेरि पनि गर्नुभयो, कतिलाई बनाउनु भयो, कति आफूलाई बन्ने नि कति ढोका होला बिचरा। आफ्नो
आफ्नो त घर बनाउनु भएको छैन आज।
हामीलाई यस्तो बनाउनु भयो ईश्वर भगवान् आजै आउनुहुन्छ हाम्रो लागि, हामीलाई धेरै राम्रो गर्नुभएको छ। उहाँलाई धेरै राम्रो होस्, राम्रोसित कमाइ होस्, राम्रोसित आफ्नो घरबार बन्नुहोस्, आफ्नो बुवा आमा देख्नुहोस्। हामीलाई मात्रै देखेर न आफ्नो बुवा आमालाई पनि देख्न पऱ्यो के अरे, आफ्नो घरबार नि बनाउन पऱ्यो के अरे।
ल तपाईँको अहिले दसैँ राम्रै होला जस्तो छ होइन? ल यो आमालाई।
कसलाई दिउँ, बुवालाई दिउँ कि आमालाई दिउँ? ल आमा यो राख्नु होला, अनि के के चाहिन्छ अरू माछा मासु लिएर खानु होला है।
ल अरू केही बाँकी रहेका केही किन्न मन छ, खान मन छ भने
हजुर,
हजुर हजुर, अब के मासु खान पर्ला के अरे?
खानु होला।
मासु लिएर खानु होला अब।
हाम्रो भगवान्हरूले दिनुभयो, मासु खाएर बस्न होला।
त्यही त
अब के गरौँ, अब दिएको हजुर भगवान्हरूले दिएको त खानु त पऱ्यो के।
खानु पर्यो हो, लिएर खानु होला, माछा मासु जे इच्छा
ल
मेरो जेठा छोरा मेरो भगवान्हरू आउनु भएको छ।
लाग्छ लिएर खानु होला।
ल यो खुसी सधैँ खुसी छाउँदै जाओस् है त। हुन्छ ल अहिले जान्छौँ हामी।
हस् हस्, हजुर
नमस्ते
ल
नमस्कार नमस्कार।
नमस्ते बुवा, नमस्ते।
बुवा नमस्ते, ल आमा।
ल।